सबित्रा सुनार बहिनीको यो गवाही भनेको चाहिँ कसरी प्रभु पाएँ भन्दा पनि यो 40 दिनको यो हप्तामा चाहिँ यो हप्ताभित्र चाहिँ के भएर परमेश्वरले के आशिष दिनुभयो भन्ने कुरा चाहिँ 5 मिनटमा सिद्ध्याउने।
परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह। ह्याप्पी सबाथ। सबैजना सन्चै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्।
I praise God
हुन्छ, आज मैले यो गवाही बाँड्ने समय पाएँ।
and I have got this opportunity to share the testimony.
परमेश्वरलाई परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
I thank God for this.
जीवनको गवाही त म अहिले दिने समय छैन,
And there is no time to share my life testimony,
तर म केही पनि अलिकति भए पनि मेरो जीवनको कुरा म भन्न चाहन्छु।
but I want to share a little bit from my life.
र मेरो नाम सावित्रा सुनार
My name is Sabitra Sunar
र मेरो घर सुदूरपश्चिम कैलाली
and my home is in Kailali
र मेरो माइती चाहिँ कपिलवस्तु
and my mother's place is in Kapilvastu.
र मेरो एउटा 7 वर्षको छोरा छ
I have 7-year-old son
र मैले प्रभुलाई पाएको अहिले 8 वर्ष भयो।
and it's been 8 years since I am with Jesus.
मैले जन्मिँदै म क्रिस्चियन होइन, तर मैले बिहे पश्चात चाहिँ प्रभुलाई पाएको हो।
So I am not born Christian, but I came to know about Jesus after my marriage.
र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु किनकि उहाँले मलाई एउटा क्रिस्चियन नभएको क्षेत्रदेखि चाहिँ मलाई उठाएर ल्याउनु भयो।
And I thank God that He brought me and He made me to know Him.
मेरो माइतमा कोही पनि क्रिस्चियन हुनुहुन्न,
And no one is Christian in my parents' place.
तर त्यहाँ म मात्रै एकजना क्रिस्चियन हो
Only I am the one.
र मेरो परिवारमा सबैजना क्रिस्चियन हुनुहुन्छ।
But in my husband's family, everyone is Christian.
परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
So I thank God for this.
र म बाइबल सिक्दै गर्दा, पढ्दै गर्दा र केही समय मैले प्रभुमा रहेर अनि मण्डलीमा सेवकाई गर्दै गर्दा
So during my time with Jesus and in the fellowship at the church,
र उहाँले मलाई यस ठाउँमा ल्याउनु भयो।
and He has brought me to this seminar here.
र मैले पहिले 100 दिनको सेमिनार गरेर गएको थिएँ
Before I was the seminary student for 100 days.
र त्यसपछि फेरि म 40 दिनमा यहाँ आउने मौका पाएँ।
And again I have this opportunity to come to the 40 days training.
र यहाँको मेन उद्देश्य चाहिँ आउनु के थियो भन्दा परमेश्वरसँगको हिँडाइ अथवा उजाड स्थानमा उहाँसँगको सङ्गतिलाई बुझ्ने एउटा इच्छा र चाहना बोकेर आएको थिएँ।
So the main purpose for me to come here is to experience the same experience that Jesus had in the wilderness.
र जसरी येशू ख्रीष्ट 40 दिनसम्म चाहिँ उजाड स्थानमा हिँड्नुभयो,
And just as Jesus, he walked in the wilderness for 40 days.
अवश्य पनि हामी त्यसरी हिँडेका छैनौँ।
And in a practical way, we have not actually walked in that way with Jesus.
तर मैले यो कुराको महसुस गरेँ कि
But I have experienced this.
जब येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म आफ्ना चेलाहरूबाट टाढा भएर उजाड स्थानमा हिँड्दै हुनुहुन्थ्यो,
When Jesus was all alone in the wilderness,
अवश्य पनि चेलाहरूले केही कष्टहरू भोगेको हुनुपर्छ।
and maybe his disciples might have gone through some troubles in their life.
र येशू ख्रीष्टले झनै एकदमै विनाशको समय सहनुभयो।
And Jesus, he faced so much difficulties during this time.
र जब म यहाँ आएँ
When I came here,
र मेरो एकजना बहिनी पनि बित्नुभयो
one of my sisters, she passed away.
र गएको हप्ता फेरि मेरो सासू छतदेखि खस्नुभयो
And just last week, my mother-in-law, she fell down.
र उहाँको चाहिँ एकापट्टिको करङ भाँचिएको छ।
And one of her rib is broken.
तर पनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु
But I thank God
कि उहाँले त्यस्तो समयमा पनि मलाई चाहिँ घर जाने अवस्थामा पुर्याउनु भएन।
that in this difficult time also, I was not forced to go home.
मैले घरमा कुरा गरेको थिएँ,
I talked at home,
तर उहाँले भन्नुभयो होइन 40 दिन पुरा गरेर आऊ, म ठिक छु भन्नुभयो।
and she said, no need to come, you just finish your 40 days program and you come back.
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु किनकि उहाँले चाहिँ उहाँहरूलाई त्यो हृदय दिनुभयो।
And I thank God for that. Because God only gave that heart to my in-laws.
घरमै त्यस्तै केही समस्याहरू भएको कारणले यहाँदेखि धेरैजना फर्केर जानुभयो।
And many of our friends, they left the training center and they went because they had some difficulties at home.
तर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई चाहिँ अहिलेसम्म स्थिर राखेर यहाँ खडा गराउनु भएको छ र प्रभुको वचन सिक्ने अवसर दिनुभएको छ।
But I want to thank God that He has helped me to stay here and has given me the opportunity to learn God's word.
र यो मेरो जीवनको सबैभन्दा ठुलो आशिषको कुरा हो।
And this is the greatest blessing in my life.
हामीले आफ्नो जीवनमा धेरै कुराहरू गुमाउँछौँ,
We lose many things in our life,
तर मैले जुन वचनहरूको ज्ञान पाएको छु अथवा परमेश्वरबाट आशिष पाएको छु, यो कुरा चाहिँ म कहिले पनि गुमाउँदैन।
but I will never lose these things that I have learned from the Word of God.
हामीले कमाएको धन सम्पत्ति हामीबाट खर्चै भएर चाहिँ त्यो नाश भएर जान्छ,
Our wealth also may be lost,
अथवा धन सम्पत्ति खियाले वा किराले खाएर जान्छ।
or maybe it will get rusted, or the worms will eat them up.
तर हामीले जुन आशिष पाएका छौँ र अनन्त जीवनको मार्ग हामीले भेटाएका छौँ, त्यो चाहिँ हामीबाट खोसिने छैन।
But the blessings that we have got from the eternal Word of God will always remain with us.
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु,
I thank God
किनकि परमेश्वरले आफ्ना जनहरूलाई यस ठाउँमा खडा गर्नुभयो।
that God has made His people to stand here.
र यो पुरै एसडिए संस्थालाई म धन्यवाद दिन चाहन्छु,
And I also want to thank the SDA organization here,
किनकि उहाँहरूको माध्यमबाट चाहिँ परमेश्वरले एउटा शेष मण्डली हुने मौका दिनुभयो।
that through them only God has given us to become the remnant church.
र विशेष म धन्यवाद हाम्रो शैलेश सरलाई दिन चाहन्छु।
And especially I want to thank Silas sir.
जब म उहाँसँग पहिलोचोटि भेट भएँ,
When I met him first,
उहाँले मलाई त्यो साहस दिनुभयो कि तिमी त्यो ठाउँमा जानुपर्छ र केही कुराहरू सिक्नुपर्छ, तिमीमा त्यो आत्मिक वचनलाई चाहिँ तिमी अझै धेरै बुझ्न चाहन्छौ, तिमीमा त्यो चाहिँ परमेश्वरले आशिष दिनुभएको छ भनेर भन्नुभयो।
it was him only who encouraged me to come to this 40 days training center, because he saw that potential that I could in me, that I could learn more about God. र मैले मेरो छोरा छ, सानो छ, म चाहिँ जान चाहन्न भनेर चाहिँ म हिचकिएको थिएँ, तर प्रभुले उहाँद्वारा चाहिँ चलाउनु भयो र मैले साहस पनि पाएँ र म यहाँ आउन सकेँ।
र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
So I also want to thank him.
र विशेष धन्यवाद हाम्रो पास्टर होङलाई पनि म दिन चाहन्छु,
And I also want to thank Pastor Hong also.
किनकि अहिलेको यो 40 दिनको समयमा
And during this 40 days training,
हामी अहिले धेरै महत्त्वपूर्ण कुराहरू सिकाउँदै हुनुहुन्छ।
he has been teaching us very, very important things.
हामीले असल तरिकाले जसरी प्रभु ख्रीष्टले त्यो 40 दिनलाई उजाड्नु भयो त्यसरी हामी हिँड्न नसके तापनि, तर हामीले एउटा सामान्य तरिकाले चाहिँ त्यो कोसिस गरिरहेका छौँ।
Even though we cannot experience the same things that Jesus went through during the 40 days in the wilderness, but we are practicing it.
सबै कुरामा सम्पन्न चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
Only Jesus is accomplished in everything.
पूर्णता येशू ख्रीष्टमा मात्रै छ।
And the perfection is only in Jesus.
हामीले जति नै कोसिस गरे पनि
No matter how hard we try, we cannot do it by ourselves because we are sinners.
हामीले त्यो पुरा गर्न सक्दैनौँ, किनकि हामी पापी छौँ। आमेन। हामी पापी छौँ तर हुनु हुँदैन। हालेलुया। र यो 40 दिनको बसाइले हामीलाई अझै केही कुराहरू सुधार गरेको हुनुपर्छ।
So during this 40 days training, we really need to improve ourselves.
जुन वचनहरू हामीले पाएका छौँ
The words that we have received, and no one will snatch it away from us.
त्यो कसैले पनि खोस्ने छैन। र हामी
And we,
अनन्त रहँदासम्म, प्रभुको राज्यमा जानुसम्म
until the kingdom of God comes,
हामी सबैजना
we all
प्रभुको वचनमा रहे चाहिँ हामी एकैचोटि प्रभुको साथमा फेरि हामी बादलमा भेट हुने गरी हामी यहाँबाट जानुपर्नेछ।
So when Jesus comes in the cloud of heaven, we all abiding in the word of God need to go and see Jesus.
परमेश्वरलाई धन्यवाद भएको होस् र मौका दिनुभएको निम्ति
I thank God for this and for this opportunity.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
And I also want to thank everyone who is present here.
र विशेष 40 दिनको निम्ति परमेश्वरलाई र हाम्रो पास्टर होङ र एसडिए संस्थाका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
And especially for arranging this 40 days seminar, I want to thank Pastor Hong and all the leaders who have organized this program for us.
मेरो गवाई म यतिकैमा राख्दछु।
So I like to end here.
जुन मैले पाएको आशिष
The blessings that I have received,
मैले तपाईँहरूको माझ बाँडेँ।
I have shared among you.
र म एउटा सानो कविता भन्न चाहन्छु जुन मैले युगानुयुगको चाहनादेखि मैले पढ्दै गर्दा लेखेको थिएँ।
I want to share a small poem with you all.
छोटो भनेछु, धेरै भन्नको लागि समय छैन। मैले लामो पनि लेखेको छु म, तर छोटो भनेछु, सबैजना सुनिदिनु होला। परमेश्वरको महिमा दमन गरिएको थियो, परमेश्वरको महिमा दमन गरिएको थियो र उहाँको गौरवलाई ढाकिएको थियो, ताकि कमजोर सीमित मानिसको दृष्टिले त्यसलाई देख्न सकोस्। त्यसरी नै ख्रीष्ट हाम्रा हीन शरीर धारण गरी आउनुभयो। त्यसरी नै ख्रीष्ट हाम्रा हीन शरीर धारण गरी आउनुपर्ने थियो। आमेन। हाम्रा पुर्खाको पतनको निम्ति उसले सृष्टिकर्तामाथि दोष लगाउँदछ। परमेश्वरलाई दुःख कष्टको र मृत्युको सिर्जकका रूपमा हेर्ने मानिसहरूलाई उक्साउँदछ। येशूले यो कपटी कुरालाई उदाङ्ग पार्नुपर्ने थियो। हामीहरू जस्तै एक व्यक्तिको रूपमा उहाँले उदाहरण दिनुपर्ने थियो। त्यसैले त हाम्रा प्रभु हाम्रै स्वभावली अनुभवहरूद्वारा नै उहाँ गुज्रिनु पर्नुभयो। त्यसैले त हाम्रा प्रभु हाम्रै स्वभावली अनुभवहरूद्वारा उहाँ गुज्रिनुभयो। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद। यो समय म फेरि सञ्चालनलाई दिनेछु। सबैलाई जय मसीह।